नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा उपस्थित भइसकेको छु तपाईँको आफ्नै साथी अनिल पङ्गेनी। र आज पनि हामी अर्को प्रस्तुतिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग निकै नै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, फिगर कोकाकोला यस गीतबाट आफ्नो हाइट चुम्न सफल भएकी गायिका जोनिशा पौडेलजी हुनुहुन्छ। उहाँलाई अबको क्रममा स्वागत गरौँ, त्यसपछि अन्तरङ्ग कुराकानीहरू डेफिनेटली हुनेछ। जोनिसाजी, स्वागत छ तपाईँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
एकदम गजब छ मलाई पनि है। अनि अब गीत सङ्गीतको विद्यार्थी हुनुहुन्छ, गीत सङ्गीतमै लाग्नु भएको छ, फिगर कोकाकोलाबाट चर्चामा आउनुभयो, त्योभन्दा अगाडि र पछाडिको यात्राहरू कसरी अगाडि बढिरहेछ?
राम्रै चलिरहेछ भनौँ न।
राम्रै चलिरहेछ। कति वर्ष जति भयो यो म्युजिकल जर्नीमा अगाडि बढ्न लाउनु भएको?
म्युजिकल जर्नी म्युजिक नै भनेर अगाडि बढ्न थालेको त लगभग 4.5 वर्ष हुन लाग्यो होला।
हजुर, 4.5 वर्ष भयो।
त्यही हो, म्युजिक नै भनेर लागेको छ त्यसरी भयो, तर म्युजिकमा इन्ट्रेस्ट चाहिँ लगभग 2063 सालबाट थियो होला सायद।
ओके, 63 भनेपछि दशक जति भइसक्यो। दशकभन्दा अगाडि चाहिँ के सोच्नुहुन्थ्यो? म्युजिकलाई जर्नी बनाउने सोच्नुहुन्थ्यो अथवा चाहिँ आफूमा थियो थिएन त के थियो त्यस्तो?
त्यो एउटा हबी मात्रै थियो। अब सानोमा चाहिँ मम्मी, मेरो विशेष त मम्मीलाई चाहिँ एकदम एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा एकदमै मलाई पुस गर्ने बानी थियो। सानोमा चाहिँ डान्सिङ कम्पिटिसनमा एकदम लानुहुन्थ्यो, त्यहाँ विनर चाहिँ म हुन्थिनँ, तैपनि लगिराख्ने कम्पिटिसनमा, अनि किड क्विन जस्तो हुन्छ नि त्यस्तो कम्पिटिसनहरूमा लगिराख्नुहुन्थ्यो। पछि गएर चाहिँ मैले साई भजनहरू गाउन स्टार्ट गरेँ बच्चा हुँदाखेरि। अनि त्यहाँ चाहिँ आउने मान्छेहरू कति रुनुहुन्थ्यो कि भजन सुनेर, अनि कस्तो मिठो गाउने भजनहरू यताउता भन्नुहुन्थ्यो। अनि त्यसरी ए यसको स्वर रहेछ भन्ने थाहा भयो। अनि मैले चाहिँ त्यही त्यसरी गायन यात्रा गाउँदै गाउँदै 2064 सालमा चाहिँ लिटल किड्स मेगा ट्यालेन्ट भन्ने एउटा कम्पिटिसन भएको थियो। त्यहाँ चाहिँ मैले सिङ्गिङमा चाहिँ फर्स्ट भएपछि चाहिँ मैले गाउन सक्छु भन्ने एउटा भयो।
भनेपछि फर्स्ट टर्निङ पोइन्ट त्यो जुन टाइटल पाउनुभयो त्यहाँनिरबाट भयो। अनि तपाईँ म्याक्सिमम् चाहिँ आफूलाई क्लासिक म्युजिकमा फिट छु जस्तो लाग्छ, तर तपाईँ हिट हुनुभयो जुन डान्सिङ नम्बरबाट, यो कस्तो गजबको मोमेन्ट भयो त्यो है, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो पनि कस्तो भयो भने अब यसको लागि पनि पछाडि नै फर्किनुपर्छ होइन। अब फेरि 9 क्लासमा पुगेपछि चाहिँ म पश्चिमाञ्चल तारा टाइटलमा चाहिँ म विजेता भएँ। त्यसपछि अब एसएलसी पछि चाहिँ मैले चाहिँ त्यो ग्याप समयमा चाहिँ सङ्गीत सिक्न थालेँ। मेरो पहिलो गुरु भनेको चाहिँ पोखराको नवराज बरालज्यू हुनुहुन्छ। उहाँसँग केही समय मैले आधुनिक गीतहरू यस्तो गीतहरू सिकेँ। अनि त्यतिखेर म एसएलसी दिने बेलामा चाहिँ यहाँ भोइस अफ टिन भन्ने कम्पिटिसनमा नि भाग लिएको थिएँ, जहाँ म टप 40सम्म पुगेँ होइन। अनि टप 40मा पुग्दा मैले साथीहरू धेरै बनाएँ कि, अनि उहाँले पनि एकदमै राम्रो छ तिम्रो आवाज, तिमी यसरी आऊ यहाँ ललित कला फाइन आर्ट्स कलेज जस्तो म्युजिक पनि स्टडी हुन्छ पढ होइन, त्यसरी भन्नुहुन्थ्यो। अनि मैले हुन्छ म हेरौँला भने, फेरि घर गएपछि त्यस्तै दिमाग अब त्यो भएन। अनि म +2 साइन्स नै गरेँ। मैले +2 साइन्स गरिसकेपछि चाहिँ काठमाडौँ आएर मैले भिजिट गरेँ यो कलेजहरू, ललित कला फाइन आर्ट्स कलेजहरू यस्तो भिजिट गरेँ। अनि एकदमै इन्ट्रेस्टिङ लाग्यो कि मलाई। अब क्लासहरूमा नि बसेँ म, त्यो सङ्गीता म्याम, सङ्गीता राणा प्रधान उहाँले सिकाउँदै हुनुहुन्थ्यो, मलाई याद छ। अनि एकदमै इन्ट्रेस्ट लाग्यो रागहरूप्रति, अनि सिक्ने एउटा क्युरियोसिटी त्यस्तो बढ्यो होइन। अनि मैले त्यसरी नै सिक्न थालेँ। अनि काठमाडौँ त्यसपछि मेरो फर्दर म्युजिक पढ्ने इच्छा भएकोले मेरो मम्मी ड्याडीले चाहिँ त्यही सपोर्ट गरेर उहाँहरू यतै आएर बस्न थाल्नुभयो। केवल मेरो लागि मम्मी ड्याडी अनि भाइ यतै सेटल हुनुभयो। हामी अनामनगरमा नै बस्ने हौँ, यहीँ नजिकै, अनि अनामनगरमै बस्ने हौँ। अनि अब त्यसरी नै यहाँ चाहिँ हामीले बसन्त सापकोटा दाईलाई चाहिँ पहिल्यैबाट चिनिरहेको थियो कि, हाम्रो दाई हाम्रो फ्यामिली रिलेसनमा चिनेको हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ उहाँ +2बाट आउने बित्तिकै मैले एउटा गीत रेकर्ड गरेको थिएँ। फर्स्ट रेकर्डेड सङ भनेको आएपछि छोड्नुपर्ने संसार यस्तै हाम्रो आदरणीय डाक्टर ज्योतिपुञ्ज सुरेश थपलिया दाईले को लिरिक्समा उहाँको एल्बम थियो त्यो, अनि सङ्गीत चाहिँ प्रवीण बराइली दाईको थियो होइन। त्यो गीत मैले रेकर्ड गरेको थिएँ। अनि त्यो गीत चाहिँ मैले बसन्त सापकोटा सरलाई सुनाएँ। अनि उहाँले मेरो आवाज एकदम मन पराउनु भयो कि, अनि तिम्रो आवाज राम्रो रहेछ, मसँग एउटा गीत छ होइन, त्यो गीत गाउँछौ भनेर मलाई सुनाउनु भयो। तर अलिकति डिफ्रेन्ट छ, डान्सिङ नम्बरको गीत हो, अलिक भर्सटाइल पनि हुनुपर्छ मान्छे, ट्राई गर न, कस्तो सुन्छ तिम्रो आवाजमा भन्नुभयो। अनि हस् दाइ भन्नुभयो, सुने तिम्रो आवाजमा एकदम राम्रो सुनेको छ, ल रेकर्ड गरौँ है भन्नुभयो। अनि त्यसरी सुब्रत आचार्य दाईहरू उहाँ सबै हुनुहुन्थ्यो स्टुडियोमा, अनि सबैले सुन्दा एकदमै राम्रो मान्नुभयो अनि ओके भयो भोकल, त्यसरी नै हो।
त्यसपछि ओके भइदियो, त्यसपछि गजबको फिडब्याक पनि पाइयो होइन। अनि सेकेन्ड टर्निङ पोइन्ट सायद यो गीतले पनि होला तपाईँको करियरमै।
त्यो त अभियसली हो भने मान्छेले मलाई रेकग्नाइज हुन त क्लासिकल म्युजिकमा लागेँ त्यसपछि म, अनि मलाई धेरै मान्छेहरूले क्लासिकलको मान्छेले चिनिसक्नु नै भएको थियो, क्लासिकल फिल्डको मान्छेले, त्योभन्दा बाहिरको मान्छेले चाहिँ मलाई पक्कै पनि फिकर, हजुर
तर साना दर्शकहरूले होइन धेरै मासमा चाहिँ यो गीतले अलिकति
मलाई नचिने पनि एटलिस्ट मेरो गीतलाई चाहिँ धेरैले चिन्नुभएको छ। त्यही हो,
अघि एउटा कुरा जोड्नु भएको थियो, जस प्यारेन्ट्सले चाहिँ मलाई सपोर्ट गर्नुभयो र सपोर्ट गरेर पोखरादेखि काठमाडौँ आफै पनि बसाइ सरेर आउनुभयो होइन। तर यसरी हेर्दाखेरि नेपाली समाजमा अझै पनि सिङ्गर, एक्टर यो कला क्षेत्रलाई त्यति स्थान दिएको पाइँदैन होइन। अझ तपाईँको त प्यारेन्ट्सले छुट्टै स्थानै छोडेर जहाँ करियर छ त्यहीँ चाहिँ आएर बस्न खोज्नु भएको छ, बस्नु भएको छ होइन। अब आफूलाई चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ अरूका, अब अरूलाई लिएर होइन, अरू जति पनि हुनुहुन्छ उहाँमा कला हुँदाहुँदै पनि, गला हुँदाहुँदै पनि कतिले चान्स पनि पाउनु भएको छैन नि त होइन, कसरी लिनुहुन्छ यसलाई?
त्यो त एकदमै म भाग्यमानी ठान्छु त्यसमा त, किनभने मैले म्युजिक साइन्स स्टुडेन्ट हो जे भए पनि। अब साइन्स पढेपछि त पक्कै पनि फ्यामिलीबाट परिवारको अरू सदस्यहरूले त बिएससी नर्सिङ गर भनेर मलाई त्यसरी पुस गरिराख्नु भएको थियो कि, तर मैले चाहिँ मम्मी मलाई म त्यसको लागि जन्मेकै होइन, मैले +2 साइन्स पनि राम्रै मार्क्सले म त्यसमा मैले पास गरेँ होइन। तैपनि त्यो एउटा हुन्छ नि भित्रबाट म यसैको लागि जन्मेको भन्ने, त्यो साइन्सको लागि चाहिँ म जन्मेको जस्तो मलाई फिलै हुन्थेन कि, मलाई त्यो इन्ट्रेस्ट नै हुन्थेन त्यो मेडिकलतिर, त्यस्तोमा इन्ट्रेस्टै थिएन। अब त्यो जबरजस्ती लाग्नुभन्दा मैले मम्मीहरूलाई मलाई यस्तोमा इन्ट्रेस्ट छ मम्मी भने, अनि पछि यतापट्टि गुरुहरू आउनु सबैले मम्मीहरूलाई भन्नुभयो कि सम्झाउनु भयो तपाईँको छोरीको एकदम राम्रो पोटेन्सियल छ होइन, सङ्गीतै सिकाउँदा राम्रो हुन्छ भनेर भनेपछि मम्मीहरू त एकदमै कन्भिन्स हुनुभयो, तिमी जे ठिक लाग्छ त्यही गर भन्ने। अनि मम्मीहरूलाई रागहरूको केही नलेज हुन्थेन, मेरो हरेक कार्यक्रम एउटा पनि छुटाउनु भएको छैन होला, मलाई चिन्ने जतिले मम्मी ड्याडीलाई पनि चिन्नुहुन्छ, त्यति रागहरूको नलेज त मेरै प्रोग्राम हेर्दा हेर्दै उहाँलाई रागहरूकै नलेज भइसक्यो कि त्यति इन्ट्रेस्टेड हुनुहुन्छ। अहिले पनि गाइदिने मात्रै हुन्छ, अहिले मास्टर्स पनि मैले म्युजिकमा नै गरिरहेको छु होइन, अहिलेसम्म फुल सपोर्ट छ, एकदमै प्राउड फिल गर्नुहुन्छ।
अब चाहिँ यो एजुकेसनल करियरलाई चाहिँ अरू उसमा चेन्ज गरिँदैन, म्युजिकमै गइन्छ है।
हजुर मैले यस्तो हो, मैले अब एजुकेसन भन्नाले मैले ब्याचलर्स चाहिँ मैले इङ्ग्लिसमा पनि कम्प्लिट गरिसकेँ। त्यसपछि म पहिला चाहिँ म म्युजिकमा मास्टर गरेपछि चाहिँ फेरि इङ्ग्लिसमा पनि म मास्टर्स गर्ने सोचमा छु, हेरौँ के हुन्छ।
यदि त्यो +2 टाइममा यदि त्यतिखेर चाहिँ डिसिजन एक्सेप्ट नभएको भए प्यारेन्ट्सबाट तपाईँको हातमा सिरिन्ज हुन सक्थ्यो, अहिले चाहिँ माइक हुने गर्छ है।
हजुर त्यो त पक्कै पनि फ्यामिली सपोर्ट नभएको भए म आउँथिनँ होला, किनभने उहाँले नै मलाई पुस गरेर मात्रै हो।
अब चाहिँ अब फ्यामिलीतिर अलिक सिरियसनेसतिर कुरा भयो, अब अलिकति रमाइलो कुरा, रमाइलो भन्ने बित्तिकै तपाईँको गीतै आउँछ कोका कोला होइन, तिम्रो फिगर कोका कोला, यही गीतबाट सुरुवात गरौँ होला है।
नजरैले हान्छु अङ्कुश तिमीलाई, नजरैले हान्छु अङ्कुश तिमीलाई, अँगाली राख जुनी जुनीलाई, त्यो रूपैमा खलाउने कैयो होला, किन गर्छौ अनाकानी भइसक्यो बेला, तिम्रो फिगर कोका कोला, म आफै मारेर गर्दिन भलाई, त्यो मलाई जलाउँछु कोरेर सलाई, यो रूपैमा जो जलुन बालै भोरा, सम्हालेर बस नत्र लगाउला कोरा, मेरो फिगर हो मेरो फिगर Coca Cola. Thank you.
गजब गजब। अब यो हिट पाइसकेको डान्सिङ नम्बर होइन, यो गीतपछि फेरि पनि अर्को डान्सिङ सङहरू गाउने केही सुरसारमा हुनुहुन्छ?
डान्सिङमा चाहिँ अहिले त्यस्तो छैन, त्यस्तै खालको गीतहरू आउँछ भन्छ, तर चाहिँ मलाई त्यस्तो त भएन होइन, किनभने म यो गीत हिट भए अब कतिजना मान्छेहरूले त मलाई गर्नुभयो, तर म चाहिँ बढी राग प्रस्तुतिमै बढी भएँ कि क्लासिकल म्युजिकमा एकदमै डिपली नै लागेँ होइन। म लगभग 1-1.5 वर्ष गीत हिट भएपछि पनि म साधनामै नै धेरै लागेँ, धेरै प्रोग्रामहरू हुन्थ्यो मेरो भन्नाले नेपालमा लाइभ पर्फर्मेन्सहरू धेरै हुन्थ्यो क्लासिकल।
अब एउटा लाइभ पर्फर्मेन्स गर्नलाई पनि पक्कै नै 1-1.5 महिना चाहिँ टाइम लिनु पर्थ्यो कि आफ्नो पर्सनल, किनभने राग गाउनु भनेको पनि एउटा जोक होइन होइन, लङ टाइम आफूले साधना गरेर अब स्टेजमा उत्रिनुपर्छ। त्यही भएर मैले यता कमर्सियली टाइम दिनै पाइनँ कि। अनि अहिले चाहिँ बिस्तारै अब यता पनि गरिरहेको छु ब्यालेन्स तरिकाले।
अब चाहिँ कमर्सियल्ली पनि लागिन्छ है, के के प्लान छ अबको लागि?
लागिन्छ।
Next project?
अब अहिले त अब रिसेन्टली भनेको नि मैले अब भर्खरै मेरो रिलिज भएको भनेको त बाटो एल्बम, आदरणीय आलोक श्रीज्यूको, सङ्गीतकार आलोक श्रीज्यूको एल्बममा बाटो भन्ने एल्बममा चाहिँ मैले 3वटा गीत गाउने अवसर पाएँ। त्यो पनि आदरणीय लिरिसिस्ट राजेन्द्र थापा सर उहाँको थ्रुबाट हो होइन, चिनजान भएको। उहाँले एउटा प्रोग्राममा मेरो प्रस्तुति देखेर इम्प्रेस भएर नै उहाँले आलोक श्री सरलाई भेटाइदिएर अनि उहाँले यसरी गाउने अवसर मिल्यो मलाई, त्यो हो। त्यो लगायत चाहिँ म चाहिँ अब आफ्नै एउटा क्रिएटिभिटी, आफ्नै एउटा हुन्छ नि छुट्टै उ गर्नको लागि चाहिँ हामी एउटा ब्यान्ड बनाइरहेछौँ होइन, त्यसमा चाहिँ ब्यान्डको कामहरू भइरहेछ अहिले, अनि त्यसैमा बिजी हो अहिले चाहिँ म। लगभग 1 वर्ष भइसक्यो त्यो ब्यान्डकै काममा बिजी भएर अहिले फाइनली एल्बम चाहिँ हाम्रो कम्प्लिट हुन लागिसकेको छ, त्यसैको प्रतीक्षामा छु म।
ओके, अघि चाहिँ त्यो एल्बमको कुरा गर्नुभयो, बाटो एल्बमबाट कुनै गीत फेरि पनि सुन्न मन लाग्छ हामीलाई पनि, अब दर्शकलाई पनि सुन्न मन लाग्छ होला।
हस्, म एउटा गीत गाउँछु है त। मरुँदा तिमी रोयौ अनि मैले रुनै छाडे, काँडा बिज्यो भन्यौ तिमीले मैले फुल छुनै छाडे। मरुँदा तिमी रोयौ अनि मैले रुनै छाडे, काँडा बिज्यो भन्यौ तिमीले मैले फुल छुनै छाडे। तिमीले दिएको रुमाल चिनो जतन गरी साँचेको छु, कैयौँ पल्ट सुमसुम्याउँदै तिमीलाई सम्झिरोएको छु। रङ्ग उड्यो जस्तो लाग्यो अनि मैले धुनै छाडे, काँडा बिज्यो भन्यौ तिमीले मैले फुल छुनै छाडे।
गजबको मेलोडी छ है तपाईँको आफ्नै भोइसमा पनि। अब यो गीत सुनिसकेपछि अलिकति पछाडि फेरि पनि फर्कौँ, त्यतै पोखरातिर जाउँ है। जब तपाईँ म्युजिकल करियरमा आइसक्नु भएको हुनुहुन्थेन, अब त्यतिखेर कस्तो के कुराले रमाइलो बनाउँथ्यो तपाईँको माहौललाई स्टुडेन्ट टाइममा, अब स्कुल टाइममा होइन, के हुन्थ्यो, कस्तो हुन्थ्यो?
म त त्यस्तो रमाइलो भन्दा नि म त पढाकु टाइपको नै थिएँ, एकदमै पढ्नुपर्ने कि। म पढाइ एकदम राम्रो भएको भएर नि मैले +2 साइन्समा गरेँ होइन। त्यो घुम्ने त्यस्तो खालको मेरो नेचर पहिल्यैबाट एकदमै शान्त स्वभावको, अनि स्कुलमा नि डिसिप्लिन स्टुडेन्ट नै हो होइन, पढाइमा धेरै ध्यान हुने, अब साथीहरूसँग घुम्न जाने त्यस्तो त हुन्थ्यो होइन, तैपनि धेरै त्यो पढ्ने नै त्यस्तै बानी नै मेरो।
रमाइलो नै पढाइमै लिनुहुन्थ्यो त्यतिखेर। अनि म्युजिकलाई चाहिँ कसरी टाइम छुट्याउनुहुन्थ्यो त्यो टाइममा पनि?
यस्तो अब म्युजिक भन्दाखेरि चाहिँ मैले सानैबाट चाहिँ गीतमा इन्ट्रेस्ट होस् नहोस् त मैले सारेगामापहरू यस्तो हेर्थेँ कि, अनि त्यहाँ चाहिँ प्रायः त्यो सेमी क्लासिकल गीतहरू गाएको चाहिँ एकदम मन छुन्थ्यो, अनि मैले त्यस्तो एटेम्प पनि गर्न खोज्थेँ। अनि साई भजनहरू हामीले सुन्यौँ भने पनि त्यो प्रायः नै क्लासिकल रागहरूमै आधारित भएको हुन्छ कि त्यो भजनहरू। त्यस्तो अब त्यो अननोइङली नै मैले त्यो गाउँथेँ, अहिले आएर थाहा भयो कि त्यो मैले गाउने भजनहरू सबै रागमा आधारित हुने रहेछ होइन। त्यसरी गाउँदै गाउँदै गएपछि इन्ट्रेस्ट आफै बढ्दै गएर नै यस्तो भएको हो, क्लासिकलमै बढी इन्ट्रेस्ट भयो।
अब त्यो कोकाकोला जुन गीत हिट भइसकेपछि त्योभन्दा अगाडि र त्यसपछि फिडब्याक्सहरू कसरी आयो होइन? अब राम्रै हुनुहुन्छ, यङ हुनुहुन्छ, डेफिनेटली पनि अब सोसल मिडियामा चाहिँ त्यस्तै किसिमको चाप पनि हुनसक्छ, कस्तो किसिमको फिडब्याकहरू पाउनुभयो?
मिक्स्ड फिडब्याक त एकदम मिक्स हुन्थ्यो, किनभने म त अब यता क्लासिकलको लागि त सक नै थियो होइन, किनभने उहाँहरूको लागि त यस्तो पनि गीत गाउँछ र भन्ने थियो कि, भने रागहरू गाइरहेको होइन, धेरैले मलाई त्यही रागबाटै चिनिराखेको थियो कि। त्यो लगभग 1 वर्षपछि निस्केको हो नि त गीत, रेकर्ड गरेको 1-1.5 वर्ष लाग्यो कि त्यो गीत रिलिज हुनलाई। त्यो अवधिमा त मैले क्लासिकल म्युजिकमा धेरै अब मान्छेहरूले मलाई चिनिसक्नु भएको थियो। अनि त्यो गीत रिलिज भएपछि त धेरै कमेन्ट चाहिँ तिमीले यस्तो गीत पनि गाउँछौ र भनेर हुन्छ नि, सक नै भयो नि मान्छेहरूले, यस्तो गीत पनि अटेम्प गर्दो रहेछ भने। अनि हाम्रो चाहिँ क्लासिकल म्युजिकमा कस्तो छ भने अब यस्तोमा लागेको मान्छेहरूले चाहिँ गाउन सक्दैन कि भन्ने पनि एउटा कन्सेप्ट हुन्छ नि, त्यसमा चाहिँ केही हदसम्म चाहिँ मैले चाहिँ हुन्छ नि गाएर चाहिँ देखाएँ जस्तो लाग्छ।
यो फर्स्ट रेस्पोन्स फ्यामिलीबाट कस्तो थियो? I mean तपाईँ क्लासिकमा, क्लासिकल सङमा चाहिँ अगाडि बढिरहनु भएको थियो, त्यही सिक्दै हुनुहुन्थ्यो, त्यसपछि एक्कासी चाहिँ त्यस्तो किसिमको गीत आयो जुन डान्सिङ नम्बर छ, अब स्वर पनि अलिकति तडक भडक खालकै देखाउनु पर्ने हुन्छ, कस्तो थियो फिडब्याक त्यताबाट चाहिँ रेस्पोन्स घरबाट?
घरबाट त अब यस्तै म्युजिकमा बढी खुसी हुने भयो नि, राग त बुझ्ने कुरा नै हुँदैन होइन। घरमा गएर आफ्नो रागको एउटा प्रस्तुति देखायो भने बुझ्नुहुन्थेन, अब यतिकै हेर्नुहुन्थ्यो राम्रो छ भन्नुहुन्थ्यो। अब गीतै निस्केपछि त मेरो त मेन त पोखराबाट धेरै राम्रो भयो कि सबै चिनेको मान्छेले ओहो तिम्रो गीत हिट भयो, यस्तो राम्रो भयो, कति राम्रो गाएको भनेर घरबाट त एकदमै राम्रो रेस्पोन्स आयो। त्यही हो।
अनि सोसल मिडियाको अघि कुरा जोडेको थिएँ होइन, अब कति सिङ्गरहरूलाई चाहिँ राम्रो गीत हिट भइदिइसकेपछि अब त्यसपछि खोज्ने हेर्ने चलनहरू म्याक्सिमम् हुन्छ होइन, फ्यानहरू धेरै बढ्दै जानुहुन्छ, फ्यानहरू बढ्ने क्रममा चाहिँ लेडिज हुनुहुन्छ, जेन्ट्सबाट चाहिँ प्रपोजलसम्म पनि आउने हुन्छ, तपाईँको केसमा कतिको भयो?
प्रपोजल्सहरू म यस्तो त्यति एक्टिभ हुँदिनँ कि म नेटवर्क त्यो सोसल साइटमा त्यति एक्टिभ हुँदैन। म्यासेजहरू आइरहेको हुन्छ, मैले हाईको हाई रिप्लाई दिन्छु, म धेरै कन्भर्सेसन धेरै गर्दिनँ, एकदम राम्री हुनुहुन्छ त्यस्तो भन्ने त धेरै नै हुनुहुन्छ, तर त्यसरी I love you नै भनिसक्नु त भएको छैन धेरैले त्यस्तो।
अब चाहिँ हुनुभयो भने यदि इन्टरभ्यू हेरेर होइन कुनै न कुनै केसबाट आयो भने चाहिँ यताबाट रेस्पोन्स कस्तो किसिमको जान्छ होला?
अहिलेलाई त अब नो नै हुन्छ, किनभने अहिले त मेरो त्यो त्यतातिर ध्यानै छैन। त्यही हो।
अबको ध्यान चाहिँ के केबाट अगाडि बढ्दै हुनुहुन्छ? गीत सङ्गीत त एउटा छँदै नै छ होइन, त्यो बाहेक पनि अरू केही छ?
त्यही त अहिले अब मेरो ध्यान भनेको नै अब क्लासिकल म्युजिक गरिरहेको थिएँ कि मैले, अब बिस्तारै म आफ्नो ट्र्याक चेन्ज गरिरहेको छु भने ट्र्याक चेन्जै त नभनौँ, ब्यालेन्स तरिकाले लग्न खोजिरहेको छु। मेरो अब यो आउनु लागेको एल्बममा धेरै आशा पनि छ मलाई होइन, त्यसबाट राम्रो होला भन्ने पनि छ। त्यही हो, ब्यान्डहरू
अब पोखराको व्यक्ति हुनुहुन्छ, लेक साइडको व्यक्ति हुनुहुन्छ, त्यहाँ डुङ्गाहरू पनि हुन्छन् र आफ्नो करियरको उसमा पनि दुई तिनवटा डुङ्गातिर चाहिँ खुट्टा हालेर हिँड्न खोजेको त्यो प्रयास पनि देखिन्छ होइन। अब फेरि लडियो भने गाह्रो हुँदैन?
यसमा लडिँदैन, त्यो ब्यालेन्स गरेर लान मिल्छ।
यो दुइटै ढुङ्गालाई चाहिँ अगाडि बढाएर हिँड्ने उसमा हुनुहुन्छ है। तपाईँको नाम पनि युनिक छ है, जोनिशा, जोनिशा पौडेल। जोनिसाको नाम चाहिँ कसरी रहन गयो?
यो चाहिँ अब मेरो ड्याडलाई चाहिँ पोखरामा हुँदाखेरि चाहिँ अब उहाँको निकनेम भनौँ न, जोनी जोनी भनेर बोलाउने क्या ड्याडीलाई। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो छोराछोरीको नाम त्यसरी नै जोनिस जोनिसा राख्नुभयो। त्यही हो।
जोनी जोनी भनेर बोलाउँदा तपाईँले चाहिँ यस पापा भनेर बोलाउनुहुन्थ्यो भन्नुहुन्थ्यो।
त्यस्तो नि छ, मलाई धेरै जस्तोले गिजाउनुहुन्छ त्यो भनेर, जोनी जोनी यस पापा भनेर गिजाउनु धेरै नै हुनुहुन्छ।
कति वर्षको उमेरमा गएर यो नाम रहन गएको? अब सानैदेखि त पक्कै थिएन होला, सानैदेखि थियो
हो, सानैदेखि नै मेरो नामै यही हो।
भनेपछि यो गीत नै तपाईँले म्याक्सिमम् गाउनुहुन्थ्यो होला त्यतिखेर पनि है।
हो।
कुनै रमाइलो इन्सिडेन्ट याद छ यही गीतलाई लिएर, यही प्रसङ्गलाई लिएर?
स्कुलमा त क्लासमा त प्रायः गिजाइरहेको हुन्थ्यो केटाहरूले, हुन्छ नि साथीहरू हुन्छ नि, केटाहरू म्याक्सिमम् त उनीहरूले जोनी जोनी यस पापा भन्ने गिजाइ नै रहेको हुन्थ्यो, त्यो नर्मलै हो।
अब जोनिसालाई काटेर जोनी मात्र राख्ने केही प्लानमा हुनुहुन्छ? किनभने सजिलो पनि हुन्थ्यो होला, ट्याक्क क्याची पनि सुनिन्छ जोनी पौडेल भनेर गर्दाखेरि पनि।
प्रायःले त जोनी नै भन्नुहुन्छ, त्यो लामो जोनिसा भनेर उ गर्दाखेरि होइन। अब नामै परिवर्तन त गर्नु मिल्दैन, अरूले जोनी भन्दाखेरि त ठिकै छ,
जस निकनेमको रूपमा अब चाहिँ टाइटल कतैबाट दियो भने त्यो फरक चाहिँ पर्दैन।
पर्दैन।
अब कुनै अब सिङ्गर हुनुहुन्छ, 4-5 वर्ष भइसक्यो तपाईँ यो करियरमा हिँड्नु भएको, अगाडि बढ्दै हुनुहुन्छ होइन, स्टेज पर्फर्मेन्स पनि गर्नुभएको छ। अब यो पर्फर्मेन्स गर्ने क्रममा चाहिँ अलिकति यादगार मोमेन्ट रहेको अहिलेसम्ममा अब केही छ त्यस्तो रमाइलो मोमेन्ट
रमाइलो मोमेन्ट कस्तो क्लासिकल कि कमर्सियल?
कुनै पनि उसमा?
रमाइलो भन्दा पनि अब रागहरू प्रस्तुति गर्दाखेरि त प्रायः मेरो सबै रमाइलो मोमेन्ट हुन्छ, किनभने सिनियरहरूबाट पनि एकदम एप्रिसिएट पाइरहन्छ। मेरो चाहिँ एकदमै यादगार मोमेन्ट भनेको हेटौडामा नै भएको थियो, जब हेटौडामा चाहिँ शास्त्रीय त्यहाँ प्रोग्राम भएको थियो कि शास्त्रीय गायन नै, अनि मैले त्यहाँ चाहिँ प्रायः अडियन्सहरू जस्तो रागहरू बुझ्नुहुन्थेन होइन, तैपनि मैले त्यहाँ प्रस्तुति दिएपछि चाहिँ धेरैजना अभिभावकदेखि लिएर सबै एजको हुन्छ नि सबैजना आएर मलाई आएर कस्तो राम्रो गाएको भने सबै एप्रिसिएट गर्नुभएको थियो। त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदम स्पेसल मोमेन्ट थियो, किनभने आफ्नो यो भ्यालीबाट बाहिर गएर होइन त्यहाँ पनि त्यसरी आफ्नो क्लासिकल म्युजिकलाई यसरी माया गरेर सबैजनाले एप्रिसिएट गर्नुभयो, त्यो एकदमै स्पेसल मोमेन्ट थियो मेरो लागि।
ओके, अब क्लासिकल म्युजिक म्याक्सिमम् गाउनुहुन्छ, कुरा पनि क्लासिकल म्युजिककै बढी भइरहेछ। एउटा क्लासिकल म्युजिक तपाईँलाई नै मनपर्ने?
म थोरै आलाप सुनाउँछु है त। राग जोगमा रहेको छ।
अब मलाई विषको प्याला देऊ, अब मलाई विषको प्याला देऊ, घाइते नबनाऊ बरु मारिदेऊ, घाइते नबनाऊ बरु मानिदेऊ, अब मलाई विषको प्याला देऊ, अब मलाई विषको प्याला देऊ।
क्लासिकल म्युजिकमा लागिरहनु भएको छ, 4-5 वर्ष भइसक्यो। यो क्लासिकल म्युजिकमा लाग्ने युथहरू चाहिँ नर्मली यसरी हेर्दाखेरि न्यु कमरहरू चाहिँ एकदम कम हुन्छन् होइन। उनीहरूलाई चाहिँ सर्टकट वेमा धेरै हिट चाँडो चाहिन्छ भन्ने गरिन्छ। युथ हुनुहुन्छ तर क्लासिकल म्युजिकलाई पनि लिएर हिँड्दै हुनुहुन्छ, अझ मेन फोकस यसमै गर्नुभएको छ, किन भन्ने प्रश्न आउला, उत्तर के हुन्छ?
अब यसको लागि चाहिँ अब यस्तो भयो, अब गुरु मैले राम्रो भेटाएँ होइन, गुरु कस्तो हो भन्नेमा पनि भर पर्छ कि, अनि कस्तो हिसाबले सिकाइराख्नु भएको छ भन्ने पनि हुन्छ होइन। अब मेरो गुरुको चाहिँ हाम्रो सिकाउने चाहिँ पहिला गुरु चाहिँ अब ध्रुपद गायन गर्नुहुन्थ्यो, सिक्नुभएको उहाँ बनारसमा ध्रुपद गायन सिक्नुभएको त्यो, अनि उहाँले खयाल पनि सिक्नुभएको, जस्तै हाम्रो यो क्लासिकल म्युजिकमा खयाल, ध्रुपद यस्तो विभिन्न हुन्छ चरणहरू, अनि त्यही भएर सिकाउने सिस्टममा पनि फरक पर्छ। अनि उहाँले सिकाउने सिस्टमले नै एकदमै इम्प्रेस हुने, अनि त्यसैमा एकदमै हुन्छ नि सन्तुष्ट मिल्ने कि आनन्द आउने, रागहरू सुन्दाखेरि एकदमै आनन्द आउने, जुन चाहिँ काहीँ पनि त्यस्तो आनन्द काहीँ पनि भेटिँदैन जस्तो लाग्छ कि मलाई। अनि त्यस्तो आनन्दहरू पाउने, अनि बिस्तारै बिस्तारै स्टेज चढ्दै गएपछि एक्सपिरियन्स बढ्दै गयो, अब बल्ल बिस्तारै सुरहरू बुझ्न थालेको छु होइन। अब बिस्तारै अझै धेरै गर्नु छ, त्यही हो। अब रागमा इन्ट्रेस्ट हुनुको कारण नै त्यही हो, बिस्तारै गर्दै गर्दै गएर नै भएको हो।
आफू चाहिँ बढी फिटिन्छु जस्तो पनि लागेको छ, अनि एप्रिसिएसन पनि बढी भयो पनि होला त्यसबाट पनि होला।
सिनियरहरूले एकदमै इन्करेज गर्नुहुन्छ कि मलाई मेन, अब यहाँ नेपालको सबै सिनियर आर्टिस्टहरूले हौसला बढाउनुहुन्छ, तिमीले जे गरिरहेछौ यङ जेनेरेसनलाई, किनभने पछिको गर्ने त हामीले नै हो नि होइन, यसलाई कन्टिन्यू गर्नलाई चाहिँ हामीले रोल खेलिरहेछौँ, त्यही भएर गुरुहरूले एकदमै एप्रिसिएट गर्नुहुन्छ, त्यो पनि चाहिन्छ। अनि त्यही एप्रिसिएसनहरू सुन्दै गर्दै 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 गएपछि त अब त झन् त्यो छोड्नै सकिँदैन कि, किनभने त्यसैमा डुबिसक्यो होइन, रागहरू नै गाउन मन लाग्ने त्यस्तो हुन्छ। तर अब मेरो चाहिँ कस्तो भयो भने यता पनि इन्ट्रेस्ट छ, तर मेरो यता पनि गीतहरू म गाइ नै रहेको हुन्छु, त्यही भएर दुइटैलाई म ब्यालेन्स तरिकाले नै लान्छु।
यो त भयो सिकाइको कुरा र कुन सिकियो भन्ने कुरा, तर अर्को प्रसङ्ग ठ्याक्कै जोडिएर आउने भने चाहिँ नेपाली सिङ्गरहरू, त्यसमा पनि युथ जेनेरेसन र अहिले जो आउँदै हुनुहुन्छ उहाँहरूमा दुई किसिमको छ। यदि त्यो व्यक्तिमा अलरेडी आवाज छ, एउटा कला छ, गला छ भने उसले खासै सिक्नु पर्दैन भन्ने प्रसङ्ग आउँछ होइन। अर्को चाहिँ तपाईँहरूले अब सिक्नुपर्छ अथवा चाहिँ यो सिकाइ पनि कुन क्षेत्रमा आफू फिट छ त्यो सिक्नुपर्छ भन्ने आउला, यसलाई कसरी लिनुभएको छ?
गड गिफ्टेड भोइसहरू पनि हुन्छ होइन मान्छेहरूको, जसले यत्तिकै पनि राम्रो गाउनुहुन्छ, उहाँले सिक्यो भने त झनै राम्रो हुन्छ नि होइन, आफ्नो एउटा सीमित ठाउँभन्दा राम्रो गर्न सक्छ, अझै रिच हुनसक्छ होइन। त्यो त त्यही भएर सिक्नु त एकदमै इम्पोर्टेन्ट छ। सुरहरूमा अझै बढी स्ट्रङ भइन्छ, तालहरूमा सुर ताल भनेको त एकदम इम्पोर्टेन्ट हुन्छ होइन, त्यसमा अझै स्ट्रङ भइन्छ र झन् ट्यालेन्ट भइन्छ नि होइन। त्यो भएर त सिक्नु भनेको त नराम्रो होइन, त्योबाट त झनै धेरै नलेज हुन्छ, त्यो भएर सिक्नु नै ठिक हो जस्तो लाग्छ मलाई।
तपाईँले 4-5 वर्ष भइसक्यो, यानि कि तपाईँ अलिकति सिनियर भइसक्नु भएको छ, जो अहिले आउँदै हुनुहुन्छ, पाइला चाल्दै गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? लाइक अब फर्स्ट टाइम म्युजिकल इन्डस्ट्री बुझ्नको लागि अथवा यसमा पाइला चाल्नको लागि चाहिँ के के कुराहरू, बेसिक कुराहरू ख्याल गरिनु पर्दो रहेछ अगाडि बढ्नलाई?
मेन त म नयाँ आउने जो जो आउँदै हुनुहुन्छ उहाँलाई सिक्नु नै भन्छु कि सुरुमा त सिक्नुपर्छ, अनि राम्रो मान्छेहरूसँग सङ्गत गर्नुपऱ्यो होइन। अब गीतहरू गाउनुभन्दा अगाडि अब कम्पोजर्स, अब राइटर सबैहरूसँग राम्रोसँग बसेर सल्लाह गरेर गाउनु पऱ्यो सबैसँग, त्यही हो, चिनेर गाउने, राम्रो मान्छेहरूसँग सङ्गत गर्ने, त्यही हो।
अनि मार्केट बुझ्नु कतिको जरुरी छ? किनभने चल्ने भनेको मार्केटले हो, मार्केटिङ आइडियाहरू बुझ्नलाई कहाँनिर कसरी चल्छ त भन्ने कुराहरू पनि आउन जान्छ। यो कतिको जरुरी छ?
यो पनि एकदम जरुरी छ। म पनि यस्तो इन्टरनेटहरूमा हेरि नै रहेको हुन्छु कि कताबाट के भइरहेछ भन्ने कुरा, त्यो पनि जान्नु आवश्यक छ।
सबै कुराहरू यसरी बुझेर अगाडि बढियो भने चाहिँ सजिलो हुन्छ है। अब म्युजिक सेक्टरमै हुनुहुन्छ, म्युजिक सेक्टर सम्बन्धी नै प्रश्न सोध्छु म होइन। नेपालकै म्युजिकमै लाग्नुभएको दिग्गज कोही तपाईँलाई एकदम मनपर्ने सिङ्गरमा, मेल सिङ्गरमा?
हाम्रो दिग्गजमा चाहिँ आदरणीय नारायण गोपालज्यू, दिप श्रेष्ठज्यू आदरणीय उहाँहरूको, अनि तारादेवी अरुणा लामा उहाँहरू त हुनु नै हुन्छ होइन। अब बढी चाहिँ अब क्लासिकल म्युजिकमा भन्दाखेरि चाहिँ बाहिर इन्डियन आर्टिस्टहरूको भइहाल्यो, अनि नेपालमा चाहिँ आदरणीय गुरु धनबहादुर गोपालीज्यूबाट इन्सपायर छु, अनि आदरणीय गुरु, मेरो आदरणीय गुरु श्रद्धेय श्री केसीज्यूहरूबाट इन्सपायर छु, त्यही हो।
मैले प्रश्न चाहिँ एकजना मेल सिङ्गर भनेर भनेको थिएँ, सबै एन्सर दिनुभयो, ठिकै छ। अब टिनेज टाइममा अलिक पछाडि चाहिँ होइन अर्को सेलिब्रेटीहरूसँग क्रस हुने गर्छ अरे है, तपाईँको पनि भएको थियो होला, मेरो पनि भएको थियो होला। अब आफूलाई चाहिँ कोसँग एकदम क्रस भएको थियो त्यो टाइममा, अथवा अहिले पनि छ सेलिब्रेटी नेपालको अथवा इन्टरनेसनली?
त्यस्तो क्रस भएको सेलिब्रेटी त हुनुहुन्न त्यस्तो त।
कोही पनि हुनुहुन्न।
अब एज अ हुन्छ नि आर्टिस्ट रेस्पेक्ट गर्नु छुट्टै छ, त्यस्तो क्रस नै भन्ने त।
अहिलेको आर्टिस्ट एक्टरको रूपमा लियौँ न है,
एक्टर नेपालको
मेलमै है।
एक्टिङ वाइज त मलाई सौगात मल्लज्यू एकदम राम्रो लाग्छ उहाँ, त्यही हो।
ओके, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम तिर पनि छौँ होइन। अबको प्रोजेक्ट्सहरू तपाईँको कसरी हुन्छ? अब यसरी हेर्दाखेरि 10 years down the line भनौँ न, अब कहाँनिर आफूलाई देख्न रुचाउनुहुन्छ तपाईँ?
म साधनामा नि लागिराख्नु लाग्छु होइन, अब बिस्तारै कमर्सियल गीतहरू गरिरहेको छु, हेरौँ कतिसम्म अगाडि बढिन्छ होइन, त्यो फ्युचरको बारेमा त थाहा हुँदैन। त सङ्गीतमा नै लागिरहेको हुन्छु, किनभने मास्टर्स पनि गरिरहेको छु, सिकाउने प्रक्रिया पनि जारी छ, मैले स्टुडेन्टहरूलाई पनि बनाइरहेको छु होइन, सिकाउने पनि, त्यो जसरी पनि म सङ्गीतमा नै हुन्छु भन्ने चाहिँ मलाई थाहा छ।
Okay, great, thank you so much. यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो र गीतहरू सुनाइदिनु भयो, गजबको गीतहरू सुनाइदिनु भयो, एकदम मन पऱ्यो मलाई पनि है। Thank you.
Thank you हजुर सबैलाई, स्पेसली आदरणीय दाजु दिप इमली दाईलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले मलाई सम्झेर यसरी बोलाइदिनु भयो र हजुरले मलाई यस्तै राम्रो राम्रो गफहरू गर्नुभयो होइन, एकदम खुसी लाग्यो मलाई। क्यामेराम्यान दाजुलाई पनि एकदमै thank you भन्न चाहन्छु। Thank you.
आजको यो कुराकानी जोनिशा पौडेलजीसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट कम्प्लिमेन्ट्सहरू दिनको लागि तल कमेन्ट बक्समा तपाईँले दिन सक्नुहुनेछ। क्यामेरामा दिनेश बोहराको साथमा अनिल पङ्गेनी भन्छु, तपाईँको बाँकी पल गजब बितोस्। हस्त, धन्यवाद।